छायाछवि प्रस्तुत गर्दछ।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न।
नमस्कार दर्शकवृन्द, सदा चाहिँ म आज पनि आइसकेको छु। तपाईँहरूलाई थाहा भइसक्यो गीता अधिकारी। आज मसँग एकजना सेलिब्रेटी हुनुहुन्छ जो लामो समयदेखि नेपाली गीत सङ्गीतमा हुनुहुन्छ। उहाँहरूको दम्पति नै नेपाली गीत सङ्गीतमा थाहा हुनुहुन्छ। हजुर, कन्हैया सिंह। अमेरिकाको बसाइ पछाडि नेपाल आउँदा संयोग मिल्यो उहाँसँगको कुराकानी हजुर रमाइलो अब हामी प्रस्तुत गर्नेछौँ। स्वागत छ दाइ प्रोग्राममा।
धन्यवाद गीता अधिकारी बहिनी र फ्राइडे टक हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक नमस्कार।
आज हामी चाहिँ कुराकानीको सुरुमै तपाईँलाई एकदमै मनपर्ने सुमधुर गीत सुन्छौँ, त्यस पछाडि सुरु हुन्छ हाम्रो कुराकानी।
अब मलाई मनपर्ने भन्दाखेरि अब थुप्रै गीतहरू छन्।
तपाईँ आफ्नै गीत
हजुर, मेरो गीतहरू थुप्रै छन्, तर अब त्यसमध्ये अब कुन गाउने अब
होइन, एकदमै हुन्छ नि कहिलेकाहीँ आफैलाई पनि आफ्नै चिज मनपर्छ क्या, तपाईँलाई एकदम मन परेको जुनसुकै गीत तपाईँको चोइसमा।
हजुर हजुर, हुन त अब आफ्नो सन्तान सबैले आफ्नो सबैलाई सबै सबै प्यारो लाग्छन्, तर पनि ठिकै छ तपाईँले भन्नुभयो। दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको प्रकाश केसीको शब्द, सन्तोष श्रेष्ठजीको सङ्गीतमा थियो त्यो गीत। 2066 सालमा निस्केको मेरो आलाप एल्बम आमा टिकामाई बुवा गोपाल सिंह परियारको स्मृतिमा ल्याएको एल्बम थियो त्यो, त्यसको गीत गाउँछु म, तिमीले भुल्न सके पनि।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
वाउ, साँच्चै नै मिठो गीत।
Thank you.
त्यस्तो त भएको छैन होला नि बैगुनीको मायाले कुनै बेला रुनु परेको त्यो त्यस्तो।
अब खास मेरो विषयमा भन्नुपर्दाखेरि मलाई त्यसो भएको छैन, तर पनि एउटा एज हुन्छ होइन, यङ एजमा जब हामी स्कुल कलेजको लाइफमा प्रवेश गर्दाखेरि कता कति आँखा जुधिरहेका हुन्छन्, मन परिरहेको हुन्छ कसैलाई होइन, त्यहाँ चाहिँ अब मन परेको चिज कहिलेकाहीँ आफूले सोचे जस्तो नहुँदाखेरि चित्त त दुख्छ, त्यति बेला यस्तो गीतहरू जन्मिन्छन् होला। गीतकार प्रकाश केसीले पनि त्यही सम्झेर बनाउनु भयो, सन्तोष श्रेष्ठजीले पनि त्यही अनुसार भनौँ न सङ्गीत गर्नुभयो।
सङ्गीत भर्नुभयो।
म त जस्ट एउटा डोरिएको हो त्यसमा, तर मैले न्याय गर्न सकेँ जस्तो मलाई अब अनुभूति भइरहेछ, सबैले मन पराइदिनु भएपछि।
यसपालिको नेपाल बसाई नेपाल आउनु भएको छ होइन, के को लागि स्पेसल्ली त्यस्तो केही थियो? अब कहिले जाँदै हुनुहुन्छ?
स्पेसल्ली अब चाहिँ यही साङ्गीतिक गतिविधि नै भन्नुपर्छ होइन। अहिले चाहिँ एवार्डमा थुप्रै एवार्डहरूमा चाहिँ नोमिनेसन परिरहेको थियो र त्यस्तै चाहिँ अब चाहिँ लगायत अब एवार्ड कार्यक्रममा पनि म समावेश भइरहेको थिएँ र साथसाथै अब चाहिँ कार्यक्रम पारिवारिक भेटघाट आफन्तहरूसँग यस्तै त हो नि, आफ्नो देशको माया कसलाई लाग्दैन र देशमा आइराख्नुपर्छ भन्ने मेरो मान्यता हो।
हो दाइ, एकदमै हजुरको जस्तै मान्यता, हजुरको जस्तो सोचाइ सबैमा भयो भने जुनसुकै देशमा बसे पनि हामी नेपाली मन तन त सधैँ यहीँ रहिरहन्छ नि होइन। सो अब थुप्रै अवार्डहरूमा टप फाइभमा पनि पर्नु भएको छ, अल the best त्यसको लागि। अनि अवार्डहरू पनि थुप्रै पाइराख्नु भएको छ। यो अवार्ड पाउँदै गर्दा चाहिँ कस्तो हुँदो रहेछ, आफूमा कस्तो फिलिङ्स अथवा जिम्मेवारी थपिएको हो कि तपाईँले चाहिँ कस्तो फिल गरिराख्नु भएको छ?
एकदम राम्रो क्वेसन गर्नुभयो गीता बहिनी। खासमा भन्नुपर्दाखेरि एउटा कलाकारको लागि होइन, दर्शक श्रोताहरूको माया नै ठुलो पुरस्कार हो जस्तो लाग्छ होइन। तर पनि एवार्डहरू बेला बखतमा भएका एवार्डहरूले कहिलेकाहीँ चाहिँ अब सही स्रष्टा होइन, सही कलाकारहरूले, सही चाहिँ अब प्रतिनिधित्व पात्रहरूले त्यो एवार्डहरू पाउँदाखेरि कहिलेकाहीँ चाहिँ अब त्यो चिजले अलिकति सुनमा सुगन्ध थप्छ, किनभने अलिकति हौसला बढ्छ, किनभने आफूले गरिरहेको कृतिमा प्रशंसा पाउँदा होइन, ताली पाउँदा र त्यसको भनौँ न पुरस्कृत हुन पाउँदाखेरि कलाकार स्रष्टाहरूलाई अलिकति केही अझै गरौँ, अझै मैले त गरेको रहेछु त, त्यसले गर्दा मैले माया पनि पाएँ भनेर त्यो भावनाबाट कलाकारहरू अलिकति उत्साहित हुन्छ। तर त्यस्तै म पनि भएको हो।
हजुर हजुर, बधाई छ ढिलै भए पनि दाइलाई होइन। जस्तो अहिले पछिल्लो टाइम चाहिँ अवार्डको विषयमा थुप्रै कुराहरू हुन्छ आउँछ बजारमा, त्योबाट तपाईँ हामी पनि अछुत रहन सकेको छैनौँ। जस्तो वास्तवमा अवार्ड गरिरहँदा भनिरहँदा एक खालको चाहिँ नेपालको अवार्डहरू यस्तै त हो नि, यहाँ यस्तो यस्तो हुन्छ। वास्तवमा तपाईँ चाहिँ कसैको उनीहरूले अवार्डको विषयमा तपाईँ चाहिँ तपाईँको आफ्नो भनाइ चाहिँ राखिदिनुहोस् न। यति धेरै हुन त हरेक कुरामा कन्ट्रोभर्सी नआउने होइन, होइन, जुनसुकै राम्रो नराम्रो जुन जुन कुरामा पनि हुन्छ, हजुरको भनाइ चाहिँ।
हजुर, अब मलाई के लाग्छ भने राम्रो नराम्रो हरेक ठाउँमा छ, हरेक क्षेत्रमा छ। अनि हरेक अब भनौँ न सबै अवार्ड आयोजकहरू एकदमै दुधले नै नुहाएको हुनुहुन्छ भन्ने कुरा पनि छैन र सबै अब चाहिँ पानी पानीमै बग्नु भएको छैन छ भन्ने पनि छैन। तर के छ भने मलाई के लाग्छ भने म अवार्ड आयोजक समितिको मूल्याङ्कन गर्ने त्यत्रो विज्ञ पनि बनिसकेको छैन। तर के छ भने अहिलेसम्म सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भने जसले एवार्ड पाउनुभयो उहाँहरूलाई बधाई पनि छ। अब त्योमा मैले पनि पाएँ कति एवार्डहरू, अब कतिपयले पाउनु भएको छैन, उहाँहरूको गुनासो पनि रहन्छ, अलिकति धाँधली भयो भन्ने कुरो। यो त अन्तर्राष्ट्रिय अब भाषा नै हो, आफूले पाएपछि प्रशंसा गर्ने, राम्रो हो भन्ने, आफूले पाएन भने केही पनि होइन, त्यहाँ अलिकति केही अलिक गलत भएको छ भन्ने किसिमले भन्ने, त त्यो कुरा होइन। जब एवार्ड आयोजक समितिले कसैलाई दिनुभयो त त्यसको मूल्याङ्कन गरेरै दिनुभएको होला जस्तो लाग्छ। त्यसले गर्दा मेरो विचारमा एवार्डको विषयमा अब धेरै नबोलौँ होला। म एउटा कलाकार हो, म गीत सङ्गीतमै रम्न सके चाहन्छु, म रम्न सके त्यही नै मेरो लागि दर्शक श्रोताहरूको लागि, दर्शक श्रोताहरूको माया नै मेरो लागि अवार्डभन्दा ठुलो पुरस्कार हो।
हजुर हजुर, अहिले अब अञ्जनाजी युएस हुनुहुन्छ, तपाईँ यता हुनुहुन्छ होइन, उहाँलाई नै डेडिकेट गरेर दुई लाइन एकदम मिठो एउटा फेरि पनि गीत सुन्न चाहन्छु म।
अवश्य पनि यहाँहरूकै लोकप्रिय गायिका अञ्जना गुरुङ जो मेरो धर्मपत्नी पनि हुनुहुन्छ, उहाँको लागि यो गीत युगल गीत हो। 2060 सालमा हामीले चाहिँ सरी 62 सालमा यो चाहिँ तिम्रो साथ भन्ने एल्बम ल्याएका थियौँ। त्यति बेला अञ्जना र मेरो युगल स्वर रहेको थियो यस गीतमा। अलिकति आवाज देऊ मैले गीत गाउँदा, अलिकति आवाज देऊ मैले गीत गाउँदा, संसार नै पाएकी छु तिमीलाई पाउँदा, संसार नै पाएकी छु तिमीलाई पाउँदा।
वाह, साँच्चै नै नमुना जोडी छ तपाईँहरूको, यस्तै रहिरहोस्।
Thank you. दोस्रो पहिलो लाइन मेरो चाहिँ केटाको होइन, दोस्रो लाइन केटीको, त्यो अवश्य पनि अब गीतबाट बुझ्नुभयो होला तपाईँले।
पक्का पनि बुझ्नुभयो, मन पनि पऱ्यो होला, एकदम सुमधुर स्वर छ, अगाडि नै आइसकेको छ अझलाई होइन, जुन सुन्नु राख्नु भएको जस्तो। गीत सङ्गीतको थोरै कुरा गर्न मन लाग्यो। नेपाली गीत सङ्गीतमा चाहिँ तपाईँले कसरी जस्तो पहिलादेखि नै इन्ट्रेस्ट थियो कि अथवा कसरी उम्रिनु भयो, अनि यहाँको उतार चढाव थोरै सर्टकटमा।
अब उतार चढावको कुरा नगर्नुहोस्। मैले चाहिँ वास्तवमा व्यावसायिक रूपमा 20 वर्ष गीत सङ्गीतमा बिताए पनि भन्नुपर्दा फेरि 25 वर्ष नै मैले सङ्गीत क्षेत्रमा बिताएको छु। मेरो 5 वर्ष प्रगतिशील गीत सङ्गीत को चाहिँ क्षेत्रमा मैले खर्चेको छु। त्यति बेलाको अब भनौँ न जुन म नेपालगञ्जमा जन्मे हुर्केको मान्छे, त्यसपछि म कलेज जीवनमा प्रवेश गरिसकेपछि प्रगतिशील गीत प्रजातन्त्र आयो देशमा, अनि प्रगतिशील गीत सङ्गीतमा मान्छेहरूको चाहिँ एउटा रुझान बढ्दै गयो अनि एउटा स्टेज खोज्दै जाने क्रममा हामी पनि प्रगतिशील गीत सङ्गीतमा लाग्यौँ र प्रगतिशील गीत सङ्गीतमा लागेर लगभग म धेरै नेपालको धेरै जिल्लाहरूमा थुप्रै थुप्रै भनौँ न ठुला ठुला राष्ट्रिय नेताहरूसँग सँगै हिँडेको पनि छु। त्यो अभियानहरूमा कतिपय ठाउँमा अब चाहिँ भोकभोकै, कतिपय ठाउँमा रमाउँदै, कतिपय ठाउँमा गाउँदै नाच्दै लड्दै भिड्दै हिँडेको छु। अब त्यो 5 वर्ष त्यो त्यतिकै रह्यो। तर म जब 2055 सालमा आइपुगेँ, के अरे 54 सालमा काठमाडौँ छिरेँ होइन, म र गायिका अञ्जना गुरुङ अब अलिक व्यावसायिक रूपमा केही गर्नु पर्यो भनेर त्यसपछि चाहिँ मैले चाहिँ रेडियो नेपालमा 2055 सालमा आधुनिक गायनतर्फ स्वर परीक्षा पास गरेँ र त्यसपछि मेरो पहिलो एल्बम नेपालगञ्ज बजारीमा त्यो ल्याएँ। त्यसपछि चाहिँ एउटा व्यावसायिक रूपमा एउटा 2055 सालदेखि अहिलेसम्म चाहिँ 6वटा 7वटा एल्बम मेरो अगाडि नेपालगञ्ज बजारीमा, तिम्रो साथ, पिरतीको फुल, अपेक्षा लगायत आलापको श्रृङ्खला 1 2 3 यहाँसम्म आउँदाखेरि मेरो 20 वर्ष खर्चेको छु। र एउटा कुरा मलाई के लाग्छ भने यो उतार चढाव यो सामान्य उतार चढाव होइन 20 वर्षको, किनभने यसमा चाहिँ मैले चाहिँ कति कुण्ठा, कति निराशा, कति आशा, कति त्यस्तो सफलता असफलता हरेक क्षणहरू भोगेको छु। त्यसले गर्दा मलाई के लाग्छ भने यो चाहिँ जुन एउटा जुन यो मेरो चाहिँ 20 वर्षको साङ्गीतिक यात्रा छ, एकदमै एउटा सङ्घर्षमय, एकदमै एउटा चाहिँ सङ्गीतमय र मैले जुन एउटा चाहिँ गीत सङ्गीतमा जुन आफ्नो योगदान पुर्याएको छु, मलाई के लाग्छ भने मलाई लाग्दैन मैले एकदम म आफू एकदम यसले एकदमै चर्चा एकदमै पपुलरिटी भएको छु भने मलाई त्यो फिल हुँदैन। तर मलाई के लाग्छ भने म सङ्गीत क्षेत्रमा जोडिरहेको छु। सङ्गीत क्षेत्रबाट जुन एउटा मेरो शरीरको हरेक नसा नसामा सङ्गीत प्रभाव हुन्छ र त्यसैका कारण आज म लगातार अविच्छिन्न रूपमा एक सेकेन्ड पनि म सङ्गीतबाट टाढा हुन सक्दैन। त्यसले गर्दा आज 20 वर्ष बितेको पनि मलाई एउटा व्यावसायिक रूपमा सङ्गीत क्षेत्रमा पतै भएको छैन। त्यसले गर्दा यसरी मेरो बितेको छ सङ्गीत क्षेत्र।
सो सङ्गीत क्षेत्रको उतार चढावको कुरा गर्नुभयो, केही तिता मिठा त पक्का पनि सबैको हुन्छ होइन, त्यो सङ्घर्ष बिना आज यहाँ सफलता पक्का पनि पाउनुहुने थिएन।
अवश्य पनि मैले अघि नै पनि भने आशा निराशा,
सो त्यो बेला चाहिँ जुन बेला साँच्चै सङ्घर्षका दिनहरू थियो, कुनै बेला लागेन हो अब भन्नुभयो अघि विभिन्न नेताहरूसँग पनि भेटघाट हुन्थ्यो होइन, यो फिल्डलाई छोडेर पार्टीतिर जाउँ त पोलिटिक्सतिर जाउँ भन्ने कहिलेकाहीँ सोच आउँथ्यो त्यस्तो?
त्यो त मैले कहिले पनि सोचेन। यहाँसम्म कि एउटा म सङ्गीत क्षेत्रमा यति भनौँ न आबद्ध थिएँ, प्रतिबद्ध थिएँ, समर्पण थिएँ। मलाई नायकको लागि पनि प्रस्ताव आएको थियो डाइरेक्टरबाट, होइन, म सुरु सुरुमा छिर्ने बेला। तर मैले होइन, म गीत सङ्गीतमै मलाई के लाग्छ भने म गीत सङ्गीतकै लागि जन्मेको मान्छे हो। गीत सङ्गीत नै मेरो चाहिँ एउटा चाहिँ मेरो मनको एउटा चाहिँ मनको रोजाइ हो। त्यति बेला कार्यकर्ता थिए, नेता हुँदै उनीहरू मन्त्री, गृहमन्त्री, कति कति मन्त्री पनि बनिसके। तर मैले कहिले पनि एउटा चाहिँ कहिले पनि म त्यो चाहिँ एउटा चाहिँ राजनीतितिर एउटा चाहिँ अब भनौँ न पोलिटिक्स पार्टीतिर कहिले पनि मेरो त्यो रुझान भएन हो। म पोलिटिक्सलाई म सम्मान गर्छु, किनभने पोलिटिक्सले नै देशको राजनीति, सांस्कृतिक विविध संस्कृतिलाई अब समेटेको हुन्छ। तर के छ भने मेरो इच्छा कहिले पनि आफ्नो गीत सङ्गीतबाट कहिले पनि टाढा हुन चाहेन।
गीत सङ्गीत जस्तो नेपालगञ्जबाट काठमाडौँसम्म आइपुग्दा होइन, अहिले जस्तो अब बाहिर हुनुहुन्छ, त्यहाँबाट पनि एक्टिभ हुनुहुन्छ, टाइम टाइममा गीत सङ्गीत निकालि नै राख्नु भएको छ। उता चाहिँ कस्तो छ जस्तो नेपाली गीत सङ्गीतको एउटा सानो सानो भन्छन्, अब हामी त गएको छैनौँ नि त, तर भन्छन् सानसानो नेपाल नै हो भन्नेहरू पनि हुन्छ जो उहाँ बस्नुहुन्छ। अनि कस्तो कस्तो खालको कार्यक्रम हुन्छ गीत सङ्गीतमा, कतिको के छ त अलिकति थोरै डिटेल्समा त्यो पनि हामी सुन्न पाऊँ।
अवश्य पनि गीताजी, के अरे अब भन्नुपर्दाखेरि के छ भने अब मैले देखेको के छ भने अहिले चाहिँ जुन बाहिर देश हाम्रो भूगोल सानो देखिए पनि अहिले विश्व मानचित्रमा जहाँ जहाँ नेपाली बस्नुहुन्छ एउटा मिनी नेपाल बनिसकेको छ। जस्तो म अमेरिका बसेको छु, कतारमा बस्नुहुने नेपालीहरू हुनुहुन्छ, दुबईमा बस्ने नेपालीहरू हुनुहुन्छ, अस्ट्रेलिया, जापान, थुप्रै अब देशहरूमा बस्नुहुन्छ, जहाँ जहाँ बस्नुहुन्छ। मलाई के लाग्छ भने अब जस्तो अमेरिकामा हामी हरेक चाडपर्वहरू हरेक हप्ता कार्यक्रम कहिलेकाहीँ जुझ्ने गर्छ, कल्चर प्रोग्रामहरू, गीत सङ्गीतको प्रोग्रामहरू, फिल्म पनि जुझ्ने गर्छ। यति भइसक्यो कि के छ भने अब यो चिजले गर्दा के छ भने मिनी नेपाल बाट पनि अब अलिकति माथि उठ्न लागेको जस्तो मलाई अनुभूति भइरहेको छ कतिपय बेला। अनि किनभने अब जस्तो दसैँको बेला, यो दसैँकोमा पनि म अब भनौँ न पर्सिको एउटा दसैँको प्रोग्राम हुँदैछ, त्यो दसैँको प्रोग्राममा पनि भ्याउन म अमेरिका जाँदैछु, भोलि म त्यसको लागि म जान्छु। अनि त्यस्तै अब थुप्रै अब त्यहाँ प्रोग्रामहरू हुन्छ, इभेन्टहरू हुन्छ, तर त्यो इभेन्टहरूमा अब त्यो होइन कि अब यहाँसम्म कि तपाईँले अहिले कल्चरको विषयमा भन्नुपर्दाखेरि रथ जात्रा भनौँ न रथ यात्रा पनि सुरु भइसक्यो त्यहाँ हाम्रो नेवार समुदायले गर्ने एउटा होइन, नेवार समुदायले अब त्यो गरिसक्नु भयो। अब नेपाली मेलाहरू चल्छन्, नेपाली भनौँ न त्यो फेस्टिभल अस्ति भर्खरै अब मैले कोअर्डिनेट गरिदिएको, म पनि त्यो प्रोग्राममा आउनु थियो, तर यताको यो चाहिँ अब साङ्गीतिक गतिविधिले गर्दा म आउनु पऱ्यो। स्ट्रिट फेस्टिभल बानाले आयोजना गरेको स्ट्रिट फेस्टिभलमा पनि अब त्यहाँ चाहिँ नेपाली स्ट्रिट फेस्टिभलमा नेपाली कलाकारहरू हाम्रो चाहिँ बाल्टिमोर स्थित हुनुभएका सम्पूर्ण नेपाली कलाकारहरू जुन मैले पनि कोअर्डिनेट गरिदिएको थिएँ उहाँहरूलाई, म आउने बेला त्यो कार्यक्रममा हुन पाएन, तर चाहिँ एकदम मिस गरेँ त्यो कार्यक्रममा। त्यहाँ प्रोग्राममा पनि अब चाहिँ थुप्रै हजारौँको सङ्ख्यामा अहिले चाहिँ हुन्छ। र अहिले चाहिँ म तपाईँलाई जानकारी गराउँछु होइन, अहिले पहिला पहिला चाहिँ 100 मान्छे जुट्न गाह्रो हुन्थ्यो विदेशको प्रोग्राममा, विशेष गरी अमेरिकाको प्रोग्राममा। अहिले एउटा प्रोग्राममा 500 1000 मान्छेहरूको चाहिँ भिड हुन्छ। त्यसले गर्दाखेरि पनि एउटा नेपाली गीत सङ्गीत, नेपाली कल्चर र नेपालको माया एउटा चाहिँ चारैतिर देशमा मात्र होइन विदेशमा पनि हामी नेपालीहरूले, हामी कलाकारहरूले, भनौँ न प्रतिनिधि पात्रहरूले, सामाजिक क्षेत्रको मान्छेहरूले, नेपाली समुदायहरूले नेपाललाई चिनाउनको लागि भनौँ न त्यस्तो कार्यक्रमहरूमा संलग्न हुनुहुन्छ। एउटा खुसी लाग्छ, एउटा नेपाली संस्कृति पनि अहिले विदेशभरि भनौँ न हामीले चाहिँ एउटा सहर्ष रूपमा त्यहाँ चाहिँ अगाडि बढाएको पाउँछौँ।
अब भर्खरै चाहिँ श्रोता दर्शकहरूको लागि केही कोसेली त्यस्तो ल्याउने तयारी छ तपाईँ?
यो भर्खरै मेरो चाहिँ आलाप जुन आयो, आलाप 3, यो भर्खरै त 6-7 महिना त भयो नि, धेरै पनि भएको छैन। एल्बम निकाल्दाखेरि म फेरि के गर्छु भने 2-3 वर्ष ग्याप गरेर एल्बम निकाल्छु, किनभने तपाईँलाई थाहा नै छ अब पहिला जस्तो ऊ छैन कि अब 6 महिना 1 वर्षमा निकाल्ने। अहिले 5-6 वटा गीत राखेर मैले चाहिँ 2-3 वर्षमा आफ्नो एल्बम ल्याउँछु। जस्तो आलाप ल्याएँ 66मा, त्यसपछि 71मा आलाप 2 ल्याएँ होइन, त्यसपछि अहिले चाहिँ यो उसमा 74मा चाहिँ ऊ ल्याएँ मैले चाहिँ यो आलाप 3। त्यसले गर्दा 2-3 वर्ष 2-3 वर्ष ग्याप हुन्छ, किनभने सङ्ग्रह ल्याउँदाखेरि 4-5 वटा गीत हुन्छ, त्यसको म्युजिक भिडियो हुन्छ, लाखौँको लगानी हुन्छ होइन। त्यसले गर्दा त्यो मध्यनजर गरेर मैले चाहिँ त्यसरी ल्याएको छु। फेरि मैले कहिले पनि एउटा एउटा गीत गरेर ल्याएको थिएन। सायद अब मलाई के छ भने यो सबै कुराले गर्दा अब मलाई के लागिरहेछ भने म पनि अब चाहिँ प्रत्येक वर्ष अथवा 6 महिनामा एउटा एउटा गीत ल्याउने, म्युजिक भिडियो बनाउने अनि चाहिँ त्यसो गर्नु पर्ला जस्तो पनि लागिरहेछ, किनभने त्यसले गर्दा अब त्यसले गर्दा
अहिले त त्यो ट्रेनै बसिसकेको छ पहिले जस्तो अब एल्बमको बिक्री छैन होइन मार्केट।
हजुर हजुर, त्यसले गर्दा एउटा फिजिकल मार्केट नभएको हुनाले अब चाहिँ मैले एउटा त्यो पनि सोच बनाइरहेको छु, 6-6 महिनामा एक एक वर्षमा चाहिँ एउटा एउटा गीत ल्याउने अनि कमसेकम नेपाली गीत सङ्गीतसँग जोडिराख्ने। हुन त हामी कार्यक्रम होइन, कन्सर्टहरू देशभित्र बाहिर यताउता सबै ठाउँमा हामी गरेको हुनाले त्योमा त जोडी नै रहन्छौँ। तर के छ भने 6 महिना 1 वर्षमा गीतहरू ल्यायो भने, अब म्युजिक भिडियो ल्यायो भने त्यसमा पनि अझै चाहिँ प्रत्यक्ष रूपमा दर्शक श्रोताले जुन खोजिराख्नुहुन्छ नि त, हामीलाई माया गर्नुहुन्छ, हामीलाई पछ्याउनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले पनि एउटा चाहिँ मनमा यस मतलब ल्याएको छ फलानुले भनेको एउटा माया सद्भाव देखाउनुहुन्छ, त्यो खुसी लाग्छ। अब त्यही गर्नु पर्ला जस्तो लाग्यो।
हस्, अल the best. हामी अब थोरै अलिकता यो गीत सङ्गीतभन्दा बाहिर रहेर अलिकता आफ्नो इन्ट्रेस्टको कुराहरू गर्छौँ होइन।
होस्
त्योभन्दा अगाडि एउटा मिठो अर्को पनि गीत हामी श्रोता दर्शकको लागि।
हो र गाउनै पर्ने।
हजुर पर्छ। अब कति पछि सुन्न पाउँछ फेरि दाइलाई यसरी हेर्नु पाउनु दाइ गइसक्यो।
ल त्यसो भए ठिकै छ। कुन रोमान्टिक सुन्ने कि अघि के सेन्टिमेन्ट?
अब चाहिँ रोमान्टिकै सुनौँ होइन, सेन्टिमेन्ट छैन, अब रोमान्टिक सुनौँ।
ल त्यसो भए ठिकै छ। रोमान्टिक सुन्ने भने चाहिँ त्यो मेरो आलाप 2मा समावेश भएको गीत महु पश्चिमको छोरो, त्यो म गाउँछु है। महु पश्चिमको छोरो नेपालै हो प्यारो, महु पश्चिमको छोरो नेपालै हो प्यारो, झुटो बोल्न आउँदैन जाली माया लाउँदैन, झुटो बोल्न आउँदैन जाली माया लाउँदैन, माया लाग्छ तिम्रै हो, माया लाग्छ तिम्रै हो, महु पश्चिमको छोरो।
वाह, पश्चिम पूर्व जहाँको भए पनि माया त लागिहाल्छ होइन, एकदम नेपालको माया, हामी नेपालीहरू मायाको खानी छौँ।
Thank you. हो नि, नेपालको माया लाग्छ हो नि। हजुर,
दाइ अब एकदमै मनपर्ने तपाईँलाई 5जना सङ्गीतकारको पटापट नाम भनिदिनुहोस्, छिटो छिटो।
5जना मात्रै, 50जना हुन्छ नि त अहिले जल्दो बल्दो।
5जना मात्रै, एकदम फास्ट। होइन, त्यो त सम्झी सम्झी।
ल त्यसो भए सन्तोष श्रेष्ठ,
हजुर,
श्रीकृष्ण बम मल्ल, आशिष अविरल अनि हरि लम्साल र चाहिँ पछिल्लो चरणमा दीपक शर्मा।
ओके। अब अहिले तपाईँ मान्नुहोस् हिँड्दै हुनुहुन्छ होइन, तपाईँको एक्स गर्लफ्रेन्ड भेटियो भने तपाईँको रियाक्सन कस्तो हुन्छ? थोरै देखाइदिनु पर्ने हुन्छ तपाईँले।
रियाक्सन
हामी किनकि एकदम रमाइलो कुराकानी गर्छौँ, थोरै जाँदा जाँदा बिट मार्ने क्रममा।
म त्यसो गरेर भागिहाल्छु, टाप बसिहाल्छु, रियाक्सनको कुरै हुँदैन नि। यसो हात मेरो यस्तो आउँछ, यताबाट साइड लगाइहाल्छु म। कुटै खानु छ र।
पनि गाह्रो छ है। तपाईँ ब्रान्डमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ?
कुन ब्रान्डमा? मैले ब्रान्डको विषयमा केही दिन अगाडि फेसबुकमा पनि लेखेको थिएँ। ब्रान्ड चाहिँ मलाई खानेकुरामा मात्र मनपर्छ। मैले स्टारबक्स कफी होइन, स्टारबक्स कफी म डेली चाहिँ खान्छु मेरो चाहिँ कफीमा, किनभने मलाई अलिक कडा कफी मनपर्छ होइन, ब्ल्याक कफी खान्छु म। र चाहिँ खास गरी मान्छेले ब्रान्डमा होइन कि आफ्नो व्यक्तित्वमा मतलब विचार गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको व्यक्तित्व राम्रो छ भने तपाईँले एउटा लाउनु भएको एउटा सामान्य कपडा पनि त्यसको चर्चा होस् न भन्ने मेरो मान्यता हो। यहाँ के छ भने अब मान्छेले ब्रान्ड भनेर होइन नर्थ फेसको लाउने, एडिडासको लाउने त्यो कुरा होइन। तपाईँले एडिडास लाउँदैमा तपाईँको व्यक्तित्व, तपाईँको चाहिँ हेबिट एउटा तल्लो स्तरको छ भने त्यसको मूल्याङ्कन हुँदैन क्या। तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ, राम्रो पर्सन हुनुहुन्छ, राम्रो व्यवहार छ तपाईँको होइन। तपाईँले लाउने एउटा सामान्य एउटा रत्न पार्कमा फुटपाथमा बेचिरहेको एउटा भनौँ न सामान्य सस्तो खालको पनि कपडा छ भने तपाईँले लाउनुहुन्छ भने होइन, त्यो चिजको के छ भने यो तपाईँको शरीरमा जब त्यसले भनौँ न पाउँछ, स्थान पाउँछ होइन, तपाईँको व्यक्तित्व अनुसार त्यसको मूल्याङ्कन हुन्छ। आहा, कस्तो राम्रो गीता अधिकारी बहिनीले लाउनु भएको यो कपडा कस्तो राम्रो रहेछ होइन, कस्तो राम्रो चाहिँ यो चाहिँ पर्स लिनु भएको छ, कति राम्रो चाहिँ यो सेन्डल छ भन्ने किसिमको हुन्छ नि त्यो कुरा।
एकदमै मन पर्यो तपाईँको कुरा मलाई। अन्त्यमा विदेश युएस बसिरहँदा सबभन्दा बढी चाहिँ नेपालको के मिस गर्नुहुन्छ?
सबैभन्दा बढी मिस त अब के छ भने नेपाली साथीभाइहरू जुन हुनुहुन्छ हाम्रो होइन, गीत सङ्गीत क्षेत्रको, म आफू पनि अब एउटा गीत सङ्गीतमा क्षेत्रमा म आबद्ध भएको हुनाले नेपाली गीत सङ्गीत क्षेत्रहरूकै माया, कै साथीहरूको माया हुन्छ, फ्यान दर्शक श्रोताहरूकै माया हुन्छ। हुन त फ्यान दर्शक श्रोताहरू विदेशमा पनि हुनुहुन्छ, तर यहाँको जुन एउटा चाहिँ एउटा एक किसिमको एउटा आत्मीयता माया जुन मैले पाउँछु, जस्तो गाउँ गाउँमा गएर गाउँदाखेरि पहिला म चाहिँ फेस्टिभलहरूमा यहाँको चाहिँ महोत्सवहरूमा म गीत गाउँदै हिँड्थेँ। त्यति बेला जुन एउटा उहाँहरूको चाहिँ हामीप्रति, कलाकारप्रति, मप्रति अथवा चाहिँ कलाकार जुन एउटा प्रत्यक्ष रूपमा पाउने माया, त्यो चिजको एउटा कमी मैले महसुस गर्छु। र दोस्रो कुरा खाना हुन्छ होइन, खाना कहिलेकाहीँ अब त्यो खानाहरूको एकदम महसुस गरिन्छ र कहिलेकाहीँ अब चाहिँ एउटा चाहिँ आफ्नो सुगन्ध, आफ्नो माटोको सुगन्ध जुन नेपालमा जुन एउटा चाहिँ एक किसिमको जस्तो एक किसिमको आनन्द जुन आउँछ बिहान उठ्दाखेरि, एक किसिमको सूर्योदय भइसकेपछि एक किसिमको एउटा भाव जुन एउटा दिमागमा पैदा हुन्छ, जस्तो हिमाल देख्दाखेरि, पहाड देख्दाखेरि जस्तो त्यो चिज मिस हुन्छ नि बाहिर। त्यो चाहिँ एउटा प्रत्यक्ष रूपमा चाहिँ मिस गर्ने कुरा त्यो पनि हो दृश्य। र त्यस्तै यहाँको चाहिँ खानपिन र साथीभाइहरूको माया, गीत सङ्गीत क्षेत्रको माया र फ्यान दर्शक श्रोताहरूको एउटा चाहिँ हामीप्रतिको माया, त्यो कुरा एकदमै मिस हुन्छ, त्यही कुरा हो।
धेरै धेरै धन्यवाद दाइ।
तपाईँलाई पनि धन्यवाद। फ्राइडे टकमा मलाई चाहिँ जुन आज बोल्ने अवसर दिनुभयो, रमाइलो कुरा गर्नको लागि। गीता अधिकारी बहिनी, अहिलेको चर्चित पत्रकार आरजे भिजे, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद र फ्राइडे टक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अब वडा दसैँको र तिहारको पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना। र यो बडा दसैँमा यहाँहरूसँग म अनुरोध पनि गर्न चाहन्छु, यो चाहिँ अब हत्या हिंसा र चाहिँ जुन बलि प्रथा, यसलाई हामीले चाहिँ अब निस्तेज गर्दै जाउँ र जाँड प्रथा, तास प्रथा या जुवा प्रथा यसलाई पनि त्याग्दै जाउँ। एउटा सभ्य किसिमबाट हाम्रो चाडलाई सेलिब्रेट गरौँ, यसलाई मनाउँ, ताकि हाम्रो चाहिँ नेपालीहरूको कल्चर अझै अझै विश्वव्यापी रूपमा यसलाई सबैले सम्मान गर्न सकोस्। यति भन्दै म बिदा हुन्छु। म गायक सङ्गीतकार कन्हैया सिंह यहाँहरूलाई फेरि पनि ह्याप्पी दसैँ, ह्याप्पी तिहार र ह्याप्पी छठ पर्व। धन्यवाद।
हजुर, गायक, सङ्गीतकार, सङ्गीतकर्मी, सङ्गीतधर्मी भन्दा पनि फरक नपर्ला। कन्हैया सिंहसँगको रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई आशा पक्का पनि राम्रो लाग्यो होला। हामीलाई लाइक कमेन्ट्स गरिदिनु होला र जाँदा जाँदै सब्सक्राइब गर्न भने पक्का पनि नभुल्नुहोला। अर्को शुक्रबार यसै गरी रमाइलो सेलिब्रिटीसँगको कुराकानी लिएर म आउने नै छु। आजलाई नमस्कार,